कानून सम्बन्धी अनभिज्ञ मानिसहरूलाई जानकारी गराउने उद्देश्यले दार्जीलिङ जिल्लाको सबैभन्दा दुर्गम मानिने रिम्बिक लोधोमा क्षेत्रमा एक दिवसीय कानुनी परामर्श कार्यशालाको आयोजना गरियो। बिहान सुरुवात भएको कार्यशालाको पहिलो चरणमा बाँसबोटे प्राथमिक पाठशाला उपस्थित सम्पूर्णमा कानुनी विषयमा मानिसहरूलाई जागरूक गराइएको थियो भने दिनको अर्को कार्यशाला बडाहट्टा प्राथमिक पाठशाला भवनमा उपस्थित सर्वसाधारणलाई कानुनी तथा यसबारे जनचेतनामूलक जानकारीहरू गराइयो। प्यारालिगल सेल दार्जीलिङद्वारा आयोजित कार्यक्रममा विभिन्न स्थानबाट 3 जना जजहरूको टोली लगायत लोधोमा थानाबाट पुलिस अधिकारी लगायत प्यारालिगल भोलिन्टियरहरूको व्यापक उपस्थिति रहेको थियो।
तपाईँहरूले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। तर एक रुपियाँ खर्च तपाईँहरूले गर्नु पर्दैन। तपाईँहरूको केस सकेपछि डिस्ट्रिक्ट लिगलले लयरलाई पेमेन्ट गर्छ, बुझ्नुभयो? दोस्रो हो नानीहरू, शिशु, जो नानी 0 वर्षदेखि 18 वर्षसम्म पुग्दैन ती नानीहरूले निःशुल्क कानुनी मद्दत पाउँछ। अहिले त नानीहरूलाई हेर्नुहोस्, 8 महिनाको नानीको रेप हुन्छ, 10 वर्षको नानीको रेप हुन्छ, आफ्नै घरको बाउले, बडाले, काकाले, होइन, कोही सेफ छैन। त्यसै कारण यदि रेप भएको छ मद्दत पाउने गर्छ। अनि अर्को रह्यो तपाईँहरूको लेबर, जो लेबर जस्तो दार्जिलिङमा हाम्रो लेबर भन्नाले हामी लुगा दोकानमा, चिया दोकानमा काम गर्नेहरू भेट्छौँ, घर बनाउने भेट्छौँ, होइन, अरू लेबर भेट्दैनौँ। तर प्लेन्समा चाहिँ के हुन्छ, बाइक बनाउने फ्याक्ट्रीमा काम गर्ने, बिडी बनाउनेहरू 24 घन्टाभित्रमा तपाईँले त्यो नक्सा चारैपट्टिबाट खिचेर बुझाएको हुनुपर्छ। पञ्चायत हो भने पञ्चायतमा, म्युनिसिपालिटी हो भने म्युनिसिपालिटीमा पनि त्यसको तपाईँको एउटा डकुमेन्ट गएको हुनुपर्छ। अनि अर्को रह्यो चाहिँ अब नारीलाई भयो, नानीलाई भयो, सबैलाई भयो, पुरुष जातिले पाउँछ कि पाउँदैन भन्ने कुरा आउँछ। पुरुष जातिले पनि पाउँछ, तर ती पुरुषले पाउँछ जसको सालाना इन्कम, वार्षिक आय चाहिँ 1,20,000 भन्दा कम्ती छ। यहाँनिर हिसाब गर्नुहोस्, वर्षमा 12 महिना हुन्छ भने 10,000 रुपियाँ महिना कमाउने मान्छे म्याक्सिमम र मिनिमम 2,000 3,000।
प्यारालिगल भोलिन्टियरद्वारा यहाँ बाँसबोटे साथै छोटाटा प्राइमेरी स्कुलमा दुईटा कार्यक्रम गरिएको थियो र यो कार्यक्रम खास गरी डिस्ट्रिक्ट लिगल अथोरिटी एक्ट भनिन्छ, जसको अन्डरमा हामी काम गर्छौँ र हामी यो पिएलबीहरू हौँ, प्यारालिगल भोलिन्टियर भन्छौँ। र यो कार्यक्रम चाहिँ यहाँको साधारण मानिसहरूको लागि जो कानुनदेखि अनभिज्ञ छन् र कानुन अथवा हाम्रो कतिवटा कानुनी यस्तो अधिकारहरू छन् जुन अधिकारहरू हामीले अझसम्म यो विषयहरूसँग हामी अनभिज्ञ छौँ र यो कानुनी जति पनि सुविधाहरू सरकारद्वारा अथवा कानुनद्वारा हामीलाई प्रोभाइड गरेको छ र यो विषयमा उहाँहरूलाई एउटा जनचेतना कार्यक्रम र उहाँहरूलाई जानकारी गराउनको लागि यो कार्यक्रम आज सम्पन्न।